गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले आज एक पत्रकार सम्मेलन मार्फत भारतीय जनता पार्टीले धेरै अघिदेखि गोर्खाहरूलाई पटक पटक ढाँट्ने काम गरिरहेको र यसमा जनता सचेत हुनुपर्ने अपिल गरेका छन्।
17 सालको गोर्खाल्यान्ड आन्दोलनपछि जब हामी राजनीतिमा आयौँ, त्यो समयदेखि नै हामीले भन्दै आएको कुरा हौँ। पटक पटक हामीले जनतालाई एउटै कुरा भन्दै आयौँ कि भारतीय जनता पार्टीले जहिले पनि हामीलाई धोका दिने काम, ढाँट्ने काम, भावनाको राजनीति गर्ने काम र जनताको भावनासँग खेलबाड गर्ने काम गरिरहेको छ। यो कुरा जनताले बुझ्नुपर्छ, जनता सजग र सचेत हुनुपर्छ भनेर भन्दै आएको आज 3 वर्ष भयो र आज आएर पनि यो कुरा जनता अगाडि प्रमाण भयो। तपाईँहरूले बुझ्नुभयो, तपाईँहरूले पनि हेर्नुभयो कि भोलि 7 तारिक जुन वार्ता बोलाइएको थियो, पहिलो नोटिस एउटा केटाकेटी खेलेको जस्तो है, केटाकेटी भाँडाकुँडी खेलेको जस्तो एउटा सेन्ट्रलको होम मिनिस्ट्रीबाट पठाइएको चिठी हेर्नुहोस्। होम डिपार्टमेन्ट एउटा सरकारको हामी हेर्छौँ, भारत सरकार, केन्द्र सरकारलाई, जहाँ नीति निर्धारण हुन्छ, जम्मै कुरा बनिन्छ, जहाँबाट सबै कानुन बनिन्छ, विधेयक पारित हुन्छ, त्यस्ता ठाउँहरूबाट एउटा गोर्खाहरूको भावनासँग जुन प्रकारले खेल्ने काम भयो, यो एउटा अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त दुःखदायी कुरा भएको छ। पहाडवासीलाई भोटको राजनीति गर्ने, भोटसित मात्रै साट्ने र पहाडको भावना, पहाडको मानिसहरूको भावनासँग खेल्ने काम पटक पटक भारतीय जनता पार्टीले गर्दै आइरहेको कुरा योचोटि पनि प्रमाण भएको छ। गोर्खाल्यान्डको विषयमा वार्ता गर्ने भनेर भनियो अनि आरबी राई सर जस्ता दिग्गज जो गोर्खाल्यान्डको निम्ति एउटा अडिग भएर बस्नु भएको छ, उहाँलाई पनि पत्रचार गर्ने काम रोशन गिरीज्यूले गरेको हामीले देख्यौँ। मन घिसिङज्यूलाई पनि पत्रचार गर्ने काम गरेको देख्यौँ। हामीलाई लाग्यो यसपालिको टिम एउटा दह्रो टिमले साँच्चै गोर्खाल्यान्डको निम्ति कुरा हुन्छ होला भन्ने एउटा सोचेको हामीले थियौँ, ठानेको थियौँ। तर लगत्तै हिजो अर्को पत्र, संशोधित पत्र जुन प्रकारको जारी गरियो केन्द्र सरकारको पक्षबाट, त्यस पत्रमा फेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिएकै निम्ति एउटा बैठक डाकिएको छ। यहाँबाट हामी देख्छौँ यस्ता बैठकहरू दर्जनौँ बैठकहरू भए। तपाईँहरूलाई थाहा छ, 2007 पछाडि जब गोर्खाल्यान्डको आन्दोलन भयो, 2007 पछाडि स्टेटसँग केन्द्र सरकारसँग यस्ता सचिव स्तरका बैठकहरू धेरैचोटि दर्जनौँ बैठकहरू भइसकेको छ, जसमा धेरैपल्ट डाक्टर हर्कबहादुर छेत्री सरहरू, हाम्रो विनय तामाङज्यूहरू धेरैपल्ट जाइसक्नु पनि भएको छ। अनि गोर्खा जनमुक्ति मोर्चाका त्यस्ताका नेताहरू पनि धेरैचोटि गइसकेको हामीलाई थाहा छ। तर पटक पटक जनतालाई ढाँट्ने, जनतालाई आश्वासन दिने, यो गरिदिन्छु त्यो गरिदिन्छु, हामी विचार गर्छौँ, विचाराधीन अवस्थामा छ भनेर फोटो खिचाउने कामहरू मात्रै भयो, मिडियामा हाइलाइट हुने काम मात्रै भयो। तर गोर्खाहरूको भावनासँग, गोर्खाको सरोकारको विषयसँग, गोर्खाको मुद्दासँग कुनै दिन पनि साँचो रूपमा प्रतिनिधित्व गर्ने, साँचो रूपमा कुरा उठाउने काम भएन। आज म सांसद महोदयलाई पनि प्रश्न गर्न चाहन्छु कि यहाँबाट हेर्नुहोस्, योभन्दा अगाडि पनि हामीले दुईजना सांसदलाई जिताएर पठायौँ अनि यसपल्ट पनि हामीले सांसद विष्टज्यूलाई, राजु विष्टज्यूलाई जिताएर पठायौँ। तर खोइ त, खोइ गोर्खाल्यान्डको कुरा, खोइ गोर्खाल्यान्डको मुद्दा कहाँ पुग्यो? फेरि पनि जिटिएकै कुरा आउँदैछ, फेरि जिटिएकै लागि केन्द्र सरकार बैठक गर्छ। जिटिए त चलिरहेको छ त, जिटिए त एकदमै राम्रो प्रकारले सुचारू रूपमा यो 3 वर्षको अन्तरालमा तपाईँले देख्नुभयो विनय तामाङज्यूको नेतृत्वमा र अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले एउटा पारदर्शी हिसाबले विकासको कामहरू जिटिएले गरिरहेको छ, नमुना प्रस्तुत गर्ने काम भइरहेको छ। जिटिएले त काम गरिरहेको छ। जिटिएकै निम्ति हो भने केन्द्र सरकारले टाउको दुखाउनु पर्ने अवस्था केही पनि छैन। तर पहाडवासीले सोचेको, पहाडवासीको चाहना, पहाडवासीको भावना भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि यदि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भनेर राजनैतिक वार्ता डाकिन्छ भनेदेखि त्यो हामी पनि स्वागत गर्छौँ, हामी पनि मुक्त कण्ठले प्रशंसा गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ, समर्थन जनाउँछौँ। हामीले पटक पटक भन्दै आइरहेका छौँ, यदि गोर्खाल्यान्डको निम्ति राजनैतिक वार्ता डाकिन्छ भने त्यसको हामी स्वागत गर्छौँ। तर यो त सचिव स्तरदेखि पनि तल घटेर तपाईँहरूलाई विदित भएको कुरा हो, यो त प्रशासनिक बैठक जस्तो डाकिँदैछ। के गोर्खाल्यान्डको मुद्दाको लागि भनेर राखिएको बैठक चाहिँ झोडा नाला बाटोको बैठक जस्तो प्रशासनिक तहमा, तल्लो तहमा डिएमलाई बोलाएर सभा गर्ने, जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई बोलाएर सभा गर्ने, राज्यको गृह सचिवलाई बोलाएर सभा गर्ने सभाहरूमा चाहिँ गोर्खाल्यान्डको चर्चा होला? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, जनतालाई म प्रश्न गर्न चाहन्छु, कति दिन हामी ढाँटिने, कति दिन हामी छलिने? अनि भोलि पनि इलेक्सन आउँछ, इलेक्सनमा आएर फेरि 11 जात गोष्ठीको कुरा, गोर्खाल्यान्डकै कुरा हुन्छ। अनि जब जब चुनावको छेउ आउँछ, यस्तो प्रकारको फन्डाहरू, यस्तो प्रकारको जनतालाई झुक्क्याउने, जनतालाई ढाँट्ने चलखेलहरू हुन्छ। यसचोटि पनि तपाईँहरूले देख्नुभयो, एक दिन अगाडि गोर्खाल्यान्डको कुराको सूचना जारी भयो, फेरि बङ्गाल विधानसभालाई हेरियो। बङ्गाल विधानसभामा भोलि के कसो पो हुन्छ कि भन्ने डरले फेरि मुद्दा चेन्ज गरेर एकै दिनभित्र। अनि केन्द्र सरकारले चाहिँ यस्तो खेलाइची गोर्खाहरूप्रति चाहिँ किन गर्दैछ? गोर्खा अल्पसङ्ख्यकहरूमाथि किन यस प्रकारको अन्याय गरिरहेको छ? आजसम्म आश्वासनको भरमा गोर्खाहरूलाई राख्ने काम भइरहेको छ। हामी प्रश्न गर्छौँ भारतको गृह मन्त्रालयलाई, हामी प्रश्न गर्छौँ देशका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, देशका राष्ट्रपति, सम्माननीय राष्ट्रपति महोदयलाई पनि हामी सोध्छौँ कि गोर्खाहरूलाई चाहिँ किन अहिलेसम्म पनि अन्याय गरिन्छ, गोर्खाहरूको भावनासँग किन पटक पटक यसरी खेल्ने काम हुन्छ? हामीले जिताएर पठाएको, यहाँबाट जितेर गएका जनप्रतिनिधि सांसद विष्टज्यूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, खोइ त तपाईँले कुरा उठाएको, खोइ त तपाईँको आवाज? गोर्खाहरूले के मागे तपाईँसँग? झोडा मागेनन्, नाला मागेनन्, बाटो मागेनन्, कम्युनिटी हल मागेनन्, तपाईँले गरिदिनु पनि भएको छैन, केही गरिदिनु भएको छैन। यो 2 वर्षको अन्तरालमा के मागे तपाईँले? एउटा गोर्खाहरूको आवाज बनेर गोर्खाल्यान्डको निम्ति आवाज उठाइदिनुहोस् भनेर भने पटक पटक, तर खोइ हामी प्रश्न गर्छौँ, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति हामी प्रश्न गर्छौँ, खोइ। अनि यो पत्र चार गर्ने क्रममा पनि कालिम्पोङलाई एउटा अवहेलना गरेको हामी बोध गरिरहेका छौँ। कालेबुङ डिएम यहाँहरूलाई थाहा छ, विदित भएको कुरा हो कि कालेबुङ एउटा अलग्गै जिल्ला बनिएको छ। एउटा प्रशासनिक हिसाबमा कालिम्पोङ एउटा अलग्गै जिल्ला हो, दार्जिलिङ एउटा अलग्गै जिल्ला छ। जिटिएभित्र यी दुईवटा जिल्लाहरू छन्। तथापि कालेबुङ जिल्लाको डिएमलाई पत्रचार नगरिनु अनि दार्जिलिङ जिल्लाको डिएमलाई मात्र पत्रचार गर्नुबाट यहाँबाट पनि स्पष्ट हुन्छ कालेबुङप्रति सरकारको सोच कस्तो रहेछ भन्ने कुरा हामी देख्दैछौँ कि गोर्खाल्यान्डको मानचित्रबाट फेरि पहिला तराई डुवर्स छोडियो, अब कालेबुङलाई पनि छोड्ने चलखेल हुँदैछ हो, षड्यन्त्र हुँदैछ। हामी प्रश्न गर्छौँ र हामी अपिल गर्छौँ पहाडका सम्पूर्ण बुद्धिजीवीहरूलाई, पहाडका सम्पूर्ण सङ्घ संस्थानका प्रतिनिधिहरूलाई, विद्वानहरूलाई, जो एउटा अलग बसेर पनि, राजनीतिदेखि अलग बसेर पनि उहाँहरूले गोर्खाल्यान्डको निम्ति काम गरिरहनु भएको छ। यो एउटा सही समय हो, तपाईँहरू बोलिदिनुपर्छ। आरबी राई सरलाई पनि म अनुरोध गर्छु, तपाईँ यो खालको वार्तामा जानुहुन्छ? म प्रश्न गर्छु। अनि सही तरिकाले तपाईँहरू बोलिदिनुपर्छ। पहाडका दिग्गज व्यक्तिहरू, पहाडका अग्रज राजनीतिज्ञहरू, पहाडका सङ्घ संस्थानका प्रतिनिधिहरू, गैर राजनीतिक व्यक्तित्वहरू, प्रतिष्ठित व्यक्तित्वहरू अब अघि आएर बोल्नुपर्छ। अनि केन्द्र सरकारको झुटको राजनीति, बीजेपीको जुन झुटको राजनीति छ, यो कुरा चाहिँ जनताले अब छर्लङ्ग बुझ्नुपर्छ, जनताले स्पष्ट रूपमा बुझ्नुपर्छ कि हामीलाई चाहिँ भोट ब्याङ्क मात्र बनाउने जुन चलखेल हुँदैछ, यो कुरा चाहिँ सही रूपमा बुझ्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु।